हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज चाहिँ तपाईहरुको इक्जामसँग सम्बन्धित रहेका केही कुरा चाहिँ तपाईहरुलाई सिकाउनका लागि चाहिँ उपस्थित भएको छु। आउँदै गरेको कक्षा 8 को पालिका स्तरीय जो परीक्षा हुन्छ यसका बारेमा चाहिँ केही छलफल गरौँ भनेर म आज उपस्थित भएको छु। सबैले चाहिँ ध्यानपूर्वक सुन्नुहोला, यो एक्जाममा एकदमै काम लाग्ने कुरा चाहिँ हो है। हामीहरू चाहिँ अब इक्जाममा जानुभन्दा पहिला है हामी घरबाट चाहिँ हामीहरूले के के कुरा लिएर जानुपर्छ त हैन, के के कुरा हाम्रो मेन कुरा सबभन्दा पहिला त हामीले आफ्नो पेन बोक्नै पर्यो है। राम्रोसित लाग्ने खालको, राम्रोसँग लेख्ने खालको पेन चाहिँ समाउनु पर्यो है। नम्बर 1 कुरो त के भयो, पेन बोक्ने। पेन बोक्ने सबभन्दा पहिला पेन बोक्ने। अब यो उसरी त भनिराख्दा यो के भनौँ जस्तो कुरा हुन्छ हैन, तर पेन बिना हामी लेख्न सक्छौँ त इक्जाममा? सक्दैनौँ। राम्रो खालको पेन, अब इक्जाम हलमा गएर मलाई पेन they भनेर आफ्नो साथीलाई माग्नुभन्दा त आफूले पेन लग्ने, कमसेकम पनि दुईटा पेन त लग्नै पर्यो है। दुईटा पेन है, दुईटा पेन, एउटा पेन केही गरी बिग्रिहाल्यो भने पनि हामी अर्को पेन चाहिँ युज गर्न सकौँ है। त्यसपछिको कुरा है, सबैले ध्यानपूर्वक हेर्नुहोला। यसरी चाहिँ हामीले पेन त बोक्नै पर्यो है। त्यसपछि अर्को कुरा चाहिँ नम्बर 2 है, नम्बर 2 औजार बक्स भन्ने कुरा हुन्छ है। औजार बक्स, ज्योमेट्री बक्स पनि भन्छन् है। औजार बक्स हामीलाई धेरै ठाउँमा यो चाहिन सक्छ, त्यसैले औजार बक्स पनि हामीले बोकेकै हुनुपर्छ है। औजार बक्सभित्र विभिन्न कुराहरू हुन्छन्, ती काम लाग्न सक्छन् है। म्याथमा त झन् औजार बक्स नभइकन नहुने चिज हुन्छ, त्यसैले हामीले घरबाट एकचोटि हामीले चेक गरिहाल्नु पर्यो औजार बक्स हामीसित छ कि छैन भन्ने कुरा चाहिँ कन्फर्म। र औजार बक्सभित्र भएका ती कुराहरू पनि छन् कि छैनन्। औजार बक्सभित्र प्रोटेक्टर भयो, स्केल भयो, कम्पास भयो, पेन्सिल भयो हैन, यी कुराहरू छन् कि छैनन् त्यसको पनि हामीले घरबाट चाहिँ लग्नु पर्यो। बुझ्नुभयो नि, घरबाट यी कुराहरू बोक्नु पर्यो है। त्यसपछि हामीले घरबाट बोक्नुपर्ने तेस्रो नम्बरको कुरा हो प्रवेश पत्र। अनिवार्य रूपले बोक्ने प्रवेश पत्र। के बोक्ने? प्रवेश पत्र। तपाईहरूको स्कुलमा तपाईहरूको सरहरूले पक्कै पनि त्यो प्रश्नपत्र के भन्छ प्रवेश पत्र चाहिँ है, प्रवेश पत्र चाहिँ दिइसक्नुभयो होला। त्यो चाहिँ बोकेर लग्ने है, त्यो पनि अनिवार्य हुन्छ है, त्यो पनि अनिवार्य हुन्छ है। अब यति कुरा त हामीले घरबाट लैजाने कुरा भयो है, यो हामीसित बोक्नुपर्ने कुरा है। घरबाट हामीले लग्नु पर्यो। कहाँबाट लग्नु पर्यो? घरबाट लग्नु पर्यो है। र अर्को कुरा यसमा थप कुरा चाहिँ अब कहिलेकाहीँ चाहिँ दिनुपर्ने त तिमीहरूको पालिका स्तरीय प्रश्न हो, ग्राफ दिन्छ, नभए भने हामीलाई ग्राफ चाहिन्छ। ग्राफ पनि एउटा दुईवटा बोकिराख्दा केही फरक पर्दैन, ग्राफ पनि बोकेर लग्दा केही फरक पर्दैन। यी कुराहरू चाहिँ हामीले घरबाट बोकेरै लग्नु पर्यो हैन, नबिर्सिने है। म्याथको पेपरमा स्पेसली ग्राफ त चाहिन्छ, कुरो बुझ्नु भयो होला है। अब हामी घरबाट आइसकेपछि है, घरबाट आउँदाखेरि हामीले है इक्जाम सेन्टरमा परीक्षा केन्द्रमा अलि अगाडि चाहिँ पुग्नुपर्छ है। अब जस्तै फर इक्जाम्पल 8 बजेबाट चाहिँ इक्जाम हुन्छ भनेपछि हामीले कमसेकम पनि पहिलो दिन चाहिँ 7:30 पुग्नु पर्यो है। 8 AM exam भइरहेछ भने 7:30 AM चाहिँ हामीहरूले इक्जाम सेन्टरमा परीक्षा केन्द्रमा पुगिसक्नुपर्ने हुन्छ। किन हाम्रो रोल नम्बर कता छ के छ भन्ने कुरा थाहा पाइन्छ हैन, खोज्नुपर्छ, विभिन्न कुराहरू हुन्छन्। त्यसैका लागि हामीले अलिकति छिटो चाहिँ आउने पहिलो दिनको कुरा गरिरहेको छु है। त्यसपछि दोस्रो दिन चाहिँ अब कमसेकम पनि 7:45 त्यो पुगिसक्नुपर्छ परीक्षा केन्द्रमा। किन 7:45 त तपाईहरूलाई उत्तर पुस्तिका जसमा तपाईहरूले उत्तर लेख्नुहुन्छ त्यो चाहिँ तपाईहरूलाई मिलिसकेको हुन्छ। त्यसैले हामीले कमसेकम पनि 7:45मा त अनिवार्य रूपले, सकभर अलि छिटो आउँदा पनि भयो, यति बजे त हामीले पुग्नै पर्यो है। अब हेर्नुहोस्, अब हामीहरू इक्जामभित्र है, इक्जाम हलभित्र प्रवेश गऱ्यौँ भनेपछि हामीहरूले आत्तिने चाहिँ होइन। सबभन्दा पहिलो कुरा आत्तिने होइन। सबभन्दा पहिला के भने मैले आत्तिने होइन, डराउने होइन, होइन। डराएर इक्जाम राम्रो हुने होला त छैन, त्यसैले हामीले डराउने पक्कै पनि होइन। त्यसैले राम्रोसँग है, निर्धक्क भएर आफ्नो सिटमा बस्ने है, आफ्नो सिटमा बस्ने। र यसमा सबभन्दा पहिला चाहिँ तपाईहरूलाई त्यहाँको निरीक्षकले, त्यहाँ खटिनु भएको निरीक्षकले चाहिँ तपाईलाई कपी प्रदान गर्छ। के प्रदान गर्छ? कापी प्रदान गर्छ है। उत्तर पुस्तिका भनेर ल मैले यहाँनिर उत्तर पुस्तिका चाहिँ आन्सर सिट चाहिँ तपाईहरूलाई प्रदान गर्छ। उत्तर पुस्तिका पाइसक्ने बित्तिकै के गर्नुपर्छ? तपाईहरूको मनमा लागेको होला, सबभन्दा पहिला त हामीले रोल नम्बर लेख्नुपर्छ भनेर हैन। त्यहाँ भएका कुराहरू पहिलो पन्नामा भएका कुराहरू लेख्नुपर्छ, भर्नुपर्छ भन्ने लाग्यो होला हैन। सबभन्दा पहिलो काम त उत्तर पुस्तिकालाई हामीले राम्रोसँग हेर्ने, सबै पन्नालाई राम्रोसँग हेर्ने, भनेको प्रत्येक पन्ना पल्टाएर हेर्ने एकचोटि, कहीँ त्यो बिचको पन्ना च्यातिएको त छैन कि है, बिचको पन्ना च्यातिएको त छैन कि है, अनि ब्ल्याङ्क त छैन कि है। यदि त्यस्तो छ भने त्यहाँ चाहिँ खटिएका निरीक्षकलाई चाहिँ अनुरोध गर्ने, सर मेरोमा यस्तो यस्तो समस्या छ, यसमा यो चाहिँ उत्तर पुस्तिका एक्सचेन्ज गरिदिनु भनेर हामीले रिक्वेस्ट गर्नु पर्यो है। पहिलो काम। बल्ल हामीले के लेख्ने हो त्यसमा चाहिँ उत्तर पुस्तिकामा नम्बर 2 चाहिँ हामीले उत्तर पुस्तिकाको पहिलो पन्ना चाहिँ उत्तर पुस्तिकाको पहिलो पृष्ठलाई राम्रोसँग भर्ने, राम्रो र शुद्ध तरिकाले भर्ने है, शुद्ध तरिकाले भर्ने, शुद्ध तरिकाले भर्ने है। कुरो बुझ्दै हुनुहुन्छ? त्यसमा हामीले केरमेर नगर्ने, आफ्नो सिम्बल नम्बरहरू हुन्छ हैन, अनि विषय कोडहरू होला, विषयको कुराहरू होला हैन, त्यहाँ चाहिँ आफूले भर्नुपर्ने कुरा हुन्छ नि पहिलो पन्नामा। न यसमा चाहिँ भर्दाखेरि के कुरा बुझिएन भने त्यहाँ खटिएको जो निरीक्षक ज्यू हुनुहुन्छ उहाँलाई चाहिँ तपाईहरूले सोध्न पनि सक्नुहुन्छ है। त्यहाँ चाहिँ हिचकिचाहट मान्ने होइन, के सोधौँ भनेर आफैले गलत लेख्ने चाहिँ होइन, सोध्ने केही हुँदैन, उहाँले मजाले चाहिँ तपाईहरूलाई बताइदिनुहुन्छ। त्यसैका लागि त उहाँ खटिनु भएको है। त्यसो गरिसकेपछि नम्बर 3 मा चाहिँ हामी त्यसपछि के हुन्छ, त्यसपछि हाम्रो घन्टी बज्छ। घन्टी बजेपछि हामीलाई के मिल्छ? हामीलाई पेपर मिल्छ है, पेपर चाहिँ मिल्छ। पेपर मिल्यो, पेपर मिल्ने बित्तिकै है आत्तिने होइन, होइन आत्तिएर के गरौँ के गरौँ भनेर हामीले आत्तिने चाहिँ होइन है। सबभन्दा पहिला पेपरलाई एक मिनट या 2 मिनट चाहिँ अध्ययन गर्ने, त्यसले केही फरक पर्दैन। अध्ययन गर्ने कुन कुन प्रश्नहरू चाहिँ मलाई चाहिँ आउँछन्, त्यसले गर्दा कन्फिडेन्स लेभल बढ्छ, बुझ्नुभयो नि। सबै प्रश्नहरू आउँछन् भने त झन् राम्रो कुरा भइहाल्यो है, त्यो त धेरै राम्रो कुरा भइहाल्यो, मजाले गर्न सकिन्छ। यदि कुनै प्रश्न आउँदैनन् भन्ने त्यस्तो विद्यार्थी हुनुहुन्छ भने पहिला हेर्ने कुन कुन प्रश्न चाहिँ मलाई आउँछन् होइन, राम्रोसँग आउने प्रश्नहरू। सबभन्दा पहिला त हामीले अब हामीले उत्तर पुस्तिकामा लेख्नु सुरु गर्नुपर्छ है। एकचोटि प्रश्न हेरिसकेपछि सबभन्दा पहिला चाहिँ राम्रो राम्रो आउने, जुन चाहिँ आफूलाई एकदमै एकदमै राम्रोसँग आउँछ यो प्रश्न भन्ने लाग्छ, त्यसलाई लेख्ने। सकभरसक सिरियल वाइज, जस्तै 1 नम्बर प्रश्न गरिसकेपछि 2 3 4 5 गर्दा राम्रो, अब आएन 1 नम्बर राम्रोसँग आउँछ त तपाईँलाई भने 1 नम्बर गर्ने, 1 नम्बरपछि 2 नम्बर अलिअलि आउँछ तर सबै आउँदैन भन्ने लाग्यो भनेपछि 3 या 4 नम्बर चाहिँ एकदम एकुरेट गर्न आउँछ भनेपछि 4 नम्बर गर्ने है। त्यसपछि 7 नम्बर आउँछ भने 7 नम्बर गर्ने, 9 नम्बर आउँछ भने 9 नम्बर गर्ने, 12 नम्बर आउँछ भने 12 नम्बर गर्ने। यी एकदमै आउने प्रश्नहरूलाई चाहिँ सुरुमा गर्ने, तलमाथि लेख्दा के पर्छ, यिनीहरूलाई लेख्ने है, यिनीहरूलाई लेख्ने है। त्यसो गर्दाखेरि कपी चेक गर्ने मान्छेको त्यो चेक गर्दाखेरि पनि के उसलाई पोजिटिभ इम्प्रेसन चाहिँ पर्छ, ए राम्रोसँग गरेछ भन्ने हुन्छ नि। त्यसैले हामीले सबभन्दा पहिला चाहिँ यसरी गर्नुपर्छ। त्यसपछि दोस्रो राउन्डमा चाहिँ हामीहरूले अलिअलि आउने प्रश्नहरू, जस्तै 2 नम्बर प्रश्न हामीले अलिअलि आइरहेको थियो नि, हो होइन, अलिअलि आइरहेको थियो, त्यसलाई गर्ने है। त्यस्तै 2 नम्बर प्रश्न, 2 नम्बर अर्को राउन्डमा चाहिँ हामीले यसरी अलिअलि आउने प्रश्नहरूलाई गयौँ। अन्त्यमा चाहिँ हामीहरूले के गर्नुपर्छ, अन्त्यमा हामीहरूले के गर्नुपर्छ, अन्त्यमा चाहिँ केही नआउने प्रश्नहरूको लागि बारेमा पनि सोच्ने, यिनीहरूलाई फटाफट गरिसकेपछि केही न केही सोच्ने क्षमता, केही न केही सोचेर त यहाँ हामी लेख्न सक्छौँ नि, हो केही न केही सोचेर लेख्ने खालका प्रश्न, केही नआउने खालका चाहिँ अन्तिममा चाहिँ गर्नुपर्छन्। तर प्रश्नहरू नछोड्ने, छोड्नु हुँदैन, छोडेपछि नम्बर के मिल्छ, लेख्नु त पर्यो, बुझ्नुभयो नि। केही न केही कुरा त हामीले लेखेर आउनै पर्यो होइन। सकभरसक हामीले एकदमै एकुरेट गर्ने, अब केही न केही त आउला नि, केही नआउने प्रश्नहरूमा केही न केही कुराहरू आउँछन् हामीलाई, एक वर्ष पढेर केही नआउने भन्ने त हुँदैन। त्यसैले यसरी चाहिँ हामीहरूले प्रश्नपत्रहरूलाई पनि के भन्छ, प्रश्नहरूलाई उत्तर पुस्तिकामा लेख्नुपर्छ। अर्को कुरा अब धेरै विद्यार्थीहरूले त अब यो मैले त्यति भनिराख्नुपर्ने कुरा त होइन, प्रश्नहरू चाहिँ लेख्ने नै होइन, होइन। प्रश्न नम्बर 1 छ भने प्रश्न नम्बर 1 समाधान भन्ने यसरी है, समाधान भन्ने गरिहाल्ने यहाँ तल, कुरो बुझ्नुभयो नि, यता गरिहाल्ने, बुझ्नुभयो नि। प्रश्न लेख्नुतिर लाग्यो भने त बर्बाद भइहाल्छ नि, समय मिल्छ त, समय त हामीसित कति हुन्छ, 2 घन्टा है, 2 घन्टाको समय हुन्छ, 2 घन्टामा त आउनु सकिँदैन। त्यसैले प्रश्न लेख्ने होइन, उत्तरहरू मात्रै लेख्ने हो। र अर्को कुरा अब यहाँ प्रश्न कतिवटा हुन्छन् त हामीहरूका, यसमा जम्मा चाहिँ हाम्रो प्रश्न चाहिँ जम्मा प्रश्न सङ्ख्या 12 हुन्छ है। 12वटा प्रश्नका लागि तपाईहरूलाई 2 घन्टा समय दिएको हुन्छ। कति घन्टा समय दिएको हुन्छ? 2 घन्टा। र पूर्णाङ्क चाहिँ 50 को हुन्छ। कतिको हुन्छ? 50 पूर्णाङ्कको। 50 पूर्णाङ्कको 12वटा क्वेसनहरू आउँछन्। 12वटा क्वेसन चाहिँ 2 घन्टामा हामीले गरिसक्नुपर्ने हुन्छ है। त्योभित्र हामीले ग्राफको प्रयोग गर्नुपर्ने हुनसक्छ होइन। त्यस्तो भएपछि राम्रोसँग ग्राफको चाहिँ बनाउने र त्यो ग्राफलाई पनि त्यो कपीभित्र जुन हुन्छ नि त्योसँग राम्रो या त स्टिच, अब स्टिचै हुन्छ, स्टिच गरेर राख्ने जुन प्रश्नमा गर्नुभयो त्यहीँनिर होइन। र अर्को कुरा हामीहरू अब म्याथ लेख्दाखेरि त कपीहरू धेरै चाहिन सक्छ। ए कपी पछि हाम्रो बी सी कपीहरू माग्नुपर्ने हुन्छ नि, हो यी बी सी कपीहरूलाई पनि स्टिच गर्दाखेरि चाहिँ राम्रोसँग गर्ने, ए पछि बी, बी पछि सी मिलाएर चाहिँ गर्ने, बुझ्नुभयो नि, मिलाएर स्टिच गरेर चाहिँ हामीले बुझाउनु पर्ने हुन्छ। र अर्को चाहिँ अब अन्तिममा चाहिँ हामीहरूलाई अलिकति समय बचेको छ भनेपछि हामीले प्रश्नहरूलाई चाहिँ है, प्रश्नहरू चाहिँ एकचोटि यसो सर गरेर हेर्ने, कुनै प्रश्नमा प्रश्न नम्बर लेख्न छुट्याएको छ कि है, त्यस्तो हुनसक्छ नि, लेख्दाखेरि चाहिँ कहिलेकाहीँ मिस्टेक हुनसक्छ, प्रश्न सङ्ख्या प्रश्न नम्बर लेख्न छुट्याएको छ कि, त्यस्ता कुराहरू केही छुटफुट छन् भनेपछि अन्तिममा चाहिँ हामीहरूले हेरेर चाहिँ कपीलाई चाहिँ बुझाउनुपर्छ है। यसरी चाहिँ तपाईँहरू मैले भनेअनुसार तपाईँहरूले गर्नुहुनेछ भन्ने मैले यहाँनिर आशा लिएको छु। तपाईँहरूको आउँदै गरेको पालिका स्तरीय परीक्षा 2081 है, पालिका स्तरीय परीक्षा 2081 चाहिँ राम्रोसँग दिनुहोला। सबैको लगभग लगभग 25 गतेबाट सुरु हुन्छ जस्तो लाग्छ मलाई हैन, कसैको तलमाथि हुनसक्छ, म्याक्सिमम चाहिँ त्यही छ 25 गते, यही चैत्र होइन फागुनको 25 गतेबाट सुरु हुन गइरहेको छ। यो परीक्षा राम्रोसँग दिनुहोला भन्ने मैले शुभकामना व्यक्त गर्दै आजलाई चाहिँ हामी यति चाहिँ कुराकानी गर्छौँ। हस्, धन्यवाद।